न त म तिमीलाई अरूसँगै हेर्न सक्थेँ, न त तिमीलाई अरू कसैको हुनबाट रोक्न नै। न त तिमीले मलाई कुनै इसारा दियौ, न त जरुरी ठान्यौ तिमीले मेरो बारेमा सोच्न नै। तिमी त आफ्नो बाटो लागिहाल्यौ, तर किन अझै बेला बेला माया गर्या झैँ गर्छौ मलाई? पश्चातापले हो कि या अझै साँच्चै नै माया लागेर हो? रुन त तिमी पनि रोयौ होला नि। अब जति नै आँसु बगाए पनि छुट्टिनै त सक्यौँ हामी। सँगै हुन मन भएर मात्र नि, के गर्नु? थाहा छ तिमी बिना बाँच्न असजिलो छ, गाह्रो छ, तर असम्भव पनि त छैन। तिमी धेरैभन्दा धेरै खुसी भएको, हाँसेको, रमाएको देख्न पाऊँ। यति भएपछि त मेरो मनले पनि तिमी खुसी छौ भन्ने सोच्छ। मेरो त के नै छ र, पहिला तिमी थियौ अनि अहिले तिमीले दिएका मिठा यादहरू। नयाँ यादहरू बनाउँदै होला तिमी, नयाँ ठाउँ, नयाँ परिवेश अनि नयाँ मान्छे। तर म ती पुराना यादहरू कसरी भुल्नु? नयाँ बाटोहरू भेट्यौ होला तिमीले हिँड्ने, एक्लै यो गल्लीमा म कति डुल्नु। एक्लिएछु उदासीले अलि नसुहाउने भएछ हाँसो पनि, कि एक्लिएछु उदासीले अलि नसुहाउने भएछ हाँसो पनि। झरिएका सपनाहरू देखेको हामीले सँगै पुरा नभई म कसरी हार्नु? तिम्रो माया अनि तिम्रो न्यानो अँगालो भुलेको छैन, हात समाउँदै डुलेको गल्ली सडक भुलेको छैन। सोच्दै होला नयाँ संसार बनाए मैले तिम्रो मेरो कल्पनाको सहर अझै भुलेको छैन। हामी नबोलेको पनि आज महिनौ भएछ। यतिका समयसम्म तिमीलाई एकपटक पनि मेरो याद आएन है। खै त मेरो कल मेसेजेसको रिप्लाई पनि छैन, अनि तिम्रो तर्फबाट पनि नो कल नो मेसेजेस। आखिर किन यस्तो गरिरहेको छौ? हो, म मान्छु कि शङ्का गर्नु मेरो गल्ती भयो, तर मेरो शङ्का गलत पनि त थिएन, गल्ती तिम्रो पनि त थियो कि म हुँदाहुँदै तिमीले अरू कसैलाई सपना देखायौ। हुन त यो तिम्रो डिसिजन थियो सायद कि मबाट टाढिने, बस बहानाहरू खोज्दै थियौ र अन्त्यमा तिमीले सोचे जस्तै भयो पनि। हुन त कुनै आशा पनि छैन अब तिमीसँग, तर कहिलेकाहीँ तिम्रो यादले साह्रै नै सताइदिन्छ अनि रोक्न सक्दिनँ आफूलाई। सो म तिमीलाई कल मेसेज गरिदिन्छु, बट तिम्रोबाट कुनै रेस्पोन्स नै आउँदैन। मन त दुख्छ नै। मेबी मैले तिमीलाई कल मेसेजेस गर्दा डिस्टर्ब हुन्छ, यही सोचेर सम्हाल्छु आफूलाई। तिम्रो अँगालोमा बाँधिँदा सारा दुनियाँ फुल्ने मेरो हृदयलाई थाहा छ तिमीबाट टाढा हुँदाको पीडा। आफ्नो आँसुलाई त सम्हाल्न नसक्ने म सधैँ तिम्रो साथ खोजिरहने यो मनलाई कसरी सम्हालौँ? विपनीमा टाढा हुने मान्छेहरू नै सपनीमा नजिक हुँदा रहेछन्। त्यसैले त सपना सबैको प्रिय हुन्छ। भरोसा कसलाई गर्नु र यहाँ, जब आफूले चाहेको मान्छे आफूलाई भन्दा बढी अरूलाई टाइम दिन्छ भने। तिमीलाई सधैँको लागि बिर्सन सकिनँ मैले। यसको मतलब यो होइन कि म तिमीलाई सधैँ सम्झिरहन्छु। कहिलेकाहीँ चाहेर होस् या नचाहेर किन याद त आइहाल्दो रहेछ के। पहिला जत्तिकै माया लाग्छ त भन्दिनँ, तर तिम्रो बारेमा राम्रो राम्रो कुराहरू सुन्दा एकदम खुसी लाग्छ। सायद हामी अझै पनि सँगै भइराखेको भए मैले साँचो माया के हो भनेर यति चाँडै बुझ्ने थिएन होला।
तर जब हामी छुट्टियौँ नि, त्यसपछि बल्ल साँचो माया के हो भनेर बुझेँ मैले। तिमीसँग केही समय मात्र सँगै हुन लेखेको रहेछ। मैले सपनामा देखेको हाम्रो भविष्य र विपनामा घटेका ती पलहरू बिल्कुल फरक थियो। अब तिम्रो बाध्यता थियो या रहर नै, मैले तिमीसँग देखेका सबै सपनाहरू सपना नै रह्यो। अधुरो कथाको टुङ्गो नै लागेन। अनि सुन न, thank you so much for giving me the best moments. कुनै बेला तिमी मेरो जिन्दगीको एउटा अंश थियौ। अब आफै भन न, कसरी बिर्सिन्छु होला त तिमीलाई मैले। जे होस् एउटा कुरा थाहा पाएँ, आफूलाई मन परेको मान्छेले आफ्नो बारेमा जस्तो सुकै सोचोस्, उसलाई खुसी देख्नकै लागि भए पनि आफैलाई बिर्सिएर उसको होमा हो हैनमा हैन भन्न मन लाग्दो रहेछ के।
अर्को जुनीमा साथ निभाउला, बाचा अधुरो पुरा गरौँला।
यस्तो होइन कि अब तिमी अनि तिम्रो याद नै आउँदैन, तर तिम्रो याद नि अब त्यो पहिले जस्तो छैन। पहिला जब तिम्रो याद आउँथ्यो म उदास हुन्थेँ अनि तिम्रो यादमा आँखाहरू रसाउँथ्यो। तर अब आफूले आफूलाई सम्हाल्न सिकेँ मैले। सत्य बोलु त अब तिमी बिना पनि जिउन सिकेँ मैले। तिमी बिना मुस्कुराउन, तिमी बिना पनि खुसी हुन सिकेँ मैले। Dear ex,
एक्लो जीवनमा केवल साथ खोजेथे।
आज टाढा छौँ हामी एकअर्कादेखि। थाहा छैन अब भेट कहिले हुन्छ। तिमीले त मलाई बिर्सिदिन्छौ कि जस्तो लाग्छ। पहिला जस्तो छैन नि है। पहिला घन्टौँसम्म कुरा गर्दा पनि सुनाउनलाई केही हुन्थेन, तर अहिले सुनाउनलाई धेरै कुराहरू छन् अनि समय निकै थोरै। यति थोरै समयमा म तिमीलाई कसरी बुझाउँ कि ममा के बितिरहेछ भनेर। कसम अति रुन मन लाग्छ के। खै कहिलेसम्मलाई हो यस्तो? मिल्ने भए अलग भएर बस्नुपर्ने जति सबै समय स्किप गरिदिन्थे अनि सँगै हुने समयलाई मात्र पज गरेर राख्थे। कमजोर भएको छु, एक्लो भएको छु, मन भारी हुन्छ। कुनै दिन तिमीलाई भेटे भने त कसम तिमीलाई अँगालोमा हालेर धेरै समयसम्म रुन्छु होला म त। तिमी के सोच्छौ होला मेरो बारेमा? परिस्थिति हेर न मेरो,